हेर्नुहोस् है साथीहरू, बिहान हुन पाएको छैन, हामी उठ्न पाइएको छैन। ल हेर्नुहोस् बारीमा बाँदर, अनि यसले के खेती राख्छ हेर्नुहोस् है यहाँ। ल हेर्नुहोस् बाँदर कति छन्, देख्नुभयो? यो बारी पुरै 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 बाँदर छ। ल ल हेर्नु, उभिएको थियो त्यहाँ उभियो। यो पुरै बारीभरि तपाईँको चाहिँ बाँदरको बास छ। अब यसमा मटर कोसा लाए पनि, जुन खेती लाए पनि केही पनि यसले राख्दैन। हेर्नुहोस्, बाँदरको समस्या यो हो। अब यसलाई थोरै अब आइडिया नलाइकन यसलाई रोकथाम गर्न सकिन्न। तपाईँको यहाँ ट्र्याप राखेको थिएँ मैले, यो ट्र्यापको गम सिद्धियो, तर पनि यसमा खाना चाहिँ प्रयास गरिराखेको छ ती है। अब यसलाई मैले अर्को नयाँ तरिका लगाउँदैछु। यति धेरै आएको छ कि यहाँ बाँदर भनेर भन्नै सकिन्न, यति कति कति आएको अवस्था हामीले देख्न सक्छौँ। यस्तो छ बाँदरको बिगबिगी। हेर्नुहोस् बाँदर, हेर्नु त बाँदर, बाबा कति छ कति, कोही बच्चा बोकेर हिँडेको छ, कोही यसरी सिधै हाम फाल्यो त्यो। बाँदरको राज भनेको यो हो। हेर्नु हाम फालेको यता यता बाँसमा दौडेको छ, पुरै बाँदरै बाँदर। लगभग यहाँ 200-300 बाँदर हुनुपर्छ, त्यति बाँदरहरू छन् यो हुलुमा। अनि यी बाँदर एकपटक आलुमा पस्यो भने यिनले आलु खेती गरियो मानौँ होइन, हरेक खेती गरिन्छ, एकपटक पस्यो भने यसले राख्छ, राख्दै राख्दैन। हेर्नुहोस् यस्तो अवस्था छ गाउँघरमा बाँदरको, पुरै पुरै हाम फाल्दै हेर्नुहोस्। हेर्नुहोस् अब यो सरकारले कसरी नियन्त्रण गर्ने? अब यो कृषकको खेतमा बारी बारीमा यसरी छोडेर अनि त्यसले केही चाहिँ उ गर्छ, गर्दैन। मैले यतातिर सुरुमा यहाँ भट्टमास भएको बेलामा ट्र्याप बनाएको थिएँ, त्यसले काम गर्यो। त्यो गमको अब डोज सिद्धियो, 2 महिना भइसक्यो, 2-3 महिना भइसक्यो होइन, डोज सिद्धियो। अब चाहिँ फेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि मैले अर्को नयाँ आइडिया छ। बाँदर समात्न मलाई गाह्रो होइन, मैले यहाँनिर चाहिँ एउटा ट्र्याप बनाउने थिएँ जाली हालेर, त्यसपछि त्यो ट्र्यापमा छोप्थेँ। अब बाँदरलाई मार्न ठोक्न केही गर्न पाइन्न भन्ने नियम छ, भोलि बिहान कसैले चाहिँ यो गऱ्यो भने त त्यहाँ तनाव हुन्छ, त्यो गाह्रो पनि होइन। दुईवटा चाहिँ जालीहरू, फलामको जालीहरू, ठुलो त्यो ढुङ्गा भर्ने जाली हालेर हामीले गर्न पनि सक्थ्यौँ होइन। तर यसलाई म अब अर्को नयाँ तरिका फेरि अब यहाँ खेती लगाउँदैछु, त्यो समयमा बचाउनको लागि विशेष किसिमको तरिका म लगाउँदैछु, त्यो पनि म देखाउँछु। ल हेर्नुहोस् बाँदर, बाँदर त बेसगरी आएको रे आमा, अरेबाट आलु राख्छ
के को आउँथ्यो, एउटा एउटा आउँथेन।
केही आउँथेन होइन, कहाँ जाने दुध लिन?
अँ।
ल हेर्नु कस्तो कस्तो ठाउँमा बाँदर पुगेको हुन्छ। ल हाम फाल्यो, उठो हल्लाउँदै पनि छ, हाम फाल्यो, हाम फाल्यो। ल हेर्नुहोस् बाँदर, अब बाँदरलाई यताबाट हाने बाँदर उता जान्छ, उताबाट हाने बाँदर यता आउँछ। ल हेर्नुहोस् है अब कति गाह्रो छ, उता गइसक्यो कि। अब गाउँमा मान्छेको जनसङ्ख्या पनि कम छ, बुट्टाकाटा धेरै छन् यस्ता बुट्टाहरू। अब यस्तो छ यो अवस्था। ल हेर्नुहोस् कस्तो मजाले चाहिँ आनन्दले उता उता फुर्किराखेको छ, यस्तो अवस्था छ। ल हेर्नुहोस् बाँदर फुर्केको, ए एकदम यसलाई एकदम कतै डर भन्ने केही पनि छैन, यति धेरै छन् यहाँ बाँदर। यो छाउरा छाउरी यो त्यो, अब यसलाई ठक्क हतियार हुने हो भने ठोक्न कति बेर लाग्छ, एक सेकेन्ड लाग्दैन, फटाफट हान्ने भने एकछिनमा सकिहाल्छ। अब यसको विकल्पहरू के छ, खेती खानै दिँदैन। अब यहाँ कृषकहरूले तोरी नल आलु लगाउनको लागि सबै रेडी बनाइसके, अब यस्तो अवस्था छ। अब यहीँ छिम खेती लाउनु पर्ने हुन्छ, यहीँ बाँदर आउँछ, यस्तो अवस्था छ। हेर्नु उता गइसक्यो त्यो, यताबाट हान्दा उता गयो, उताबाट हान्दा यता आउँछ। यस्तो विकराल अवस्था गाउँमा छ।
अब गाउँघरमा मान्छेहरूले पहिला यसमा थुप्रै खेतीहरू, हिउँदे खेतीहरू, मटरको सारू, जौ गहुँ लाउँथे। अब अहिले बाँदरको समस्याले गर्दाखेरि यो लाउन छोडिसके। अब अहिले बिहान 6 बजेको छ, 6 बजे बाँदर आइसक्यो र यस्तो अवस्था पुऱ्याइसक्यो। बाँदर आएको कान्छ तिमी उठ्न नपाउँदै बाँदरले गाउँ भ्याइसक्यो। अब के आलु लाउँछौ?
आलु लगाएको नि खान्छ।
आलु लाउने खाइदिन्छ कान्छ। हाम्रा उक्काइसकेछ, अस्ति अलिकति उमारेको थिएँ। अब ती झाले त्यो डोबेको खाइदिएछ, बन्दा खाइदिएछ, ऊ कोदाको नल यताउति खाइराखेकै छ। अब यसलाई के गर्ने यो कान्छ, गाह्रो पऱ्यो बाबु। लिएर उहाँ कसरी बसिछ ती मजाले क्या ती, त्यस्तो मजाले बसेको क्या ती। के गर्ने यसलाई? अब यसलाई अस्ति एउटा उपाय लगाएको थिएँ, अब अर्को उपाय लाउनु पऱ्यो यसलाई तुरुन्तै। अब आज आयो, अब भोलि पर्सि नै आयो भने अर्को उपाय तुरुन्त लगाइन्छ। ए बाँदरको समस्या आयो, के आलु लाउनुहुन्छ खोइ? यस्तो भयो बाँदरले। यहीँ लाउने हो आलु जोतेर कि माथि लाउने हो?
कता हुन्छ?
यस्तो भयो बाँदर। दाइ आलु लाउनुहुन्छ खोइ? बाँदरलाई हो कि मान्छेलाई हो?
बाँदर।
आलु खाइदिने भयो दाइ। बाबु के भन्न चाहन्छौ बाँदरको विषयमा?
यो बाँदर त अब धपाउन पर्यो के, अब यी बुट्टा काट्न पर्यो,
सही हो, खुट्टाहरू पनि फाल्नु पर्यो, लाग्नु पर्यो।
अब सबै लाग्न पर्यो, त्यही
अब केही न केही चाहिँ सरकारले बाँदर मुक्त अभियान गाउँ बनाउनु पर्यो होइन?
आउनु पर्यो। अँ।
यो नर्मल कुराहरू के यसै यसै यस्तो भयो त नि बाबु, बाँदरले हैरान पार्यो। ल हेर्नु फेरि माथि गयो के, अहिले भर्खरै तल पुऱ्याएँ फेरि यता आयो। के गर्ने ऊ फेरि हाम्रै घरतिर गयो। हे ईश्वर, गाह्रो पारो यार, लास्टै गाह्रो भन्यो अब बाँदरले। यस्तै हो भनेदेखि केही खेती लाइन्न, अब जानुपर्छ विदेशतिर।